पहिलो यात्रा। तीनजना दिदीहरू, एकजना ड्राइभरजी हुनुहुन्थ्यो
यहाँबाट भिडियो बनाउनु राम्रो आउँछ, अब समुद्र देख्छ।
त्यो भिडियो बनाउँदा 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 बल्ल बल्ल त्यतिको स्लो बनाएको थियो।
दादा। सबैजना रमाइलो भयो, रमाइलो गर्दै गयौँ बाटोमा।
फास्ट फास्ट भिडियो थियो नि।
सबै कुराहरू सेयर गर्दै, दुःख सुखका कुराहरू।
यो भिडियो खिच्ने मान्छे उस्तो हो कि के
दिदीहरू पनि खुब रमाइलो हुनुहुन्छ, उहाँहरू पनि रमाइलो गर्दै जाँदै थियौँ। अब हामी केही मिनटमा आइनप्पाको
बल्ल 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 त्यतिसम्म पुऱ्याएँ।
आएन सुरु भयो
डेस्टिनेसन सुरु गर्छौँ।
अगाडिपट्टि राम्रो
ल, आइनप्पा सुरु भइसकेको छ। आइनप्पा सुरु भए लगत्तै हाम्रो फोटो भिडियो त्यही अनुसारको
भने गएर धेरै काम छ ला।
पठाउनु
फेरि घर पुग्न पाएन फेरि माया फोटो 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 भनेर मागिदिन्छ, सास फेर्न पनि दिन्न।
चमत्कार सुरु भइसक्छ।
हो भने यो भन्दिनँ म बिर्सिदिन्छ।
त्यही भएर बाहिर गएपछि फोटो भिडियो कहाँनिर कसरी खिचेको थिएँ भने दिदीलाई मात्रै होइन कि सबैलाई याद हुन्छ।
अरूले त भन्नुहुन्न, दिदीले चाहिँ भन्नुहुन्छ।
भनेपछि जाने बित्तिकै पहिला भन्नुभन्दा अगाडि दिदीलाई पठाउनु पऱ्यो।
अनि उसलाई चाहिँ भन्नु है, खोजी खोजी अब याद हुन्छ नि त।
थाहा छ एउटा कुनै कुनै बाई मिस्टेकले गएन भने माया यस्तो गरेको फोटो थियो त, माया त्यहाँको भिडियो मलाई थाहा हुन्न, मेरो फोटो हो नि उसलाई थाहा हुन्छ बा, म त अचम्म पर्छु यार।
पुरा दिमागमा फिट हुन्छ कि आज जस्तै खिचेको थिएँ भन्ने कुरा नि। यस्तो ट्यालेन्ट।
च्यालेन्ज दिनु
एउटा मिस्टेक भयो भने पनि माया यहाँको भिडियो त आएन नि, माया यहाँको फोटो त आएन नि पो भन्छ त।
फोटो र भिडियो पुरा ट्याक्क दिमागमा हुन्छ क्या।
त्यत्रो पोज दिएर खिचेको त्यही नै नआएको होइन।
दिदीलाई मात्रै होइन कि सबैलाई हुन्छ होला आफूले खिचेको फोटोहरू यो ठाउँमा यसरी खिचेको थिएँ, यो किन आएन भनेर।
स्लो मोसनको भिडियो यहीँबाट फर्किन्छ होला होइन र?
आइनप्पा सुरु हुने बित्तिकै हामीले यहाँ धेरै प्रकारका मूर्तिहरू देख्यौँ जो ढुङ्गाबाट कुदिएको थियो।
यहाँबाट माथिबाट फर्किन्छ। चाहिँ पहिला लभ ब्रिज हौ।
यसलाई भनिन्छ statue park, stone statue park. धेरै रमाइलो थियो। वाउ, विदेशी केटीहरू।
भिडियो नै कनेक्ट गराइदिनु
हाम्रो सुकीले के छ र अहिले बाबा तिमी जानु आएको फेरि के छ भनिदिनु।
त्यही ढुङ्गा देखेँ।
अब हामी आइपुग्यौँ लभ बिच। कस्तो राम्रो हेर्नुहोस् न, वाउ। अरू त त्यस्तै, यो पानीको कलर चाहिँ यस्तो राम्रो छ नि यहाँनिर, कस्तो स्वच्छ अनि कञ्चन हावा, वाउ। महिनौभरि वर्षौँभरिको यो काम गरेको थकित शरीर लिएर यहाँ जाँदा यस्तो आराम मिल्ने रहेछ कि सबै दुःखहरू बिर्सिने, सबै कुराहरू बिर्सिने।
आई शोभा, आइदा आइदी,
दिदीहरू दादाहरूसँग जाँदा चाहिँ खुब रमाइलो भयो। धेरै ग्रुप त गएको थिएनौँ, तर यति पनि हामी धेरै रमाएको थियौँ।
I me.
लाग्दै थियो कि हामी 10-15 जनाको ग्रुपमा गएका छौँ, तर त्यस्तो होइन, हामी 4 जना जाँदा पनि धेरै रमाइलो भयो। त्यसपछि हाम्रो फोटो सेसन सुरु हुन्छ। हाम्रो ड्राइभर दादाले फोटोहरू खिच्नुहुन्छ पोज पोजमा, होइन। त्यसपछि हामी खाजा खान सुरु गर्छौँ। हाम्रो खाजा चाहिँ चना। कस्तो डेन्जर तरिकाले आउनु थाल्नुभयो है। स्विमिङ गर्न आउने त रमाइलो हुन्छ, तर हामी चाहिँ स्विमिङ गरेनौँ, हेऱ्यौँ, रमायौँ।
जाम जाम उता जाम।
यो हो लभ बिच। हामी केही भिडियोहरू पनि बनाएका छौँ यहाँ। धेरै राम्रो छ। माथि पनि ढुङ्गा, तल पनि ढुङ्गा, बिचमा यस्तो राम्रो ठाउँ छ कि है, कुरै नगरौँ। अनि तल हेरे यस्तो राम्रो समुद्र, त्यसमा पानी यस्तो मिठो कलरको कि लाग्छ कि त्यहाँ कसैले केही मिसाएको छ त्यो पानीमा। वाउ, देख्दैमा यस्तो आनन्दित हुने मन नै। साँच्चै नै धेरै रमाइलो भयो हिजो। Thank you so much दिदीहरू and thank you so much दादा, जसले हामीलाई लिएर जानुभयो, यसरी घुमाइदिनु भयो, फोटो भिडियो सबै उहाँले नै बनाइदिनु भयो। धेरै नै रमाइलो भयो।
परदेशको ठाउँमा यसरी घुम्न पाउँदा। अनि हाम्रो यो भनेको तेस्रो सेसन थियो। यहाँ पनि धेरै नै रमाइलो भयो। हामी धेरै ठाउँमा घुमियो हिजो, धेरै लामो समयसम्म त बसिएन, तर जे होस् एक दुई घन्टा एक दुई घन्टा धेरै रमाइलो भयो।
दाईहरू जुत्तै लाएर रहेछ पानीभित्र नि। दाईहरू जुत्तै लाएर रहेछ पानीभित्र।
ठाउँ ठाउँमा पुऱ्याइदिनु भयो दादाले।
त्यसले डुब्न दिँदैन नि त। अब त्यो जुत्ता खोलेर मुनि मुनि जाने, उनीहरू माछा मारेर जाने मुनि गएर
यिनीहरू कहाँ पुग्छन् होला है? ए माछा मार्छन् कि डायमन्ड खोज्छन्? सायद डायमन्डहरू खोज्छ होला।
भए त खोजी पनि हुन्थ्यो, त्यो छ कि छैन थाहा छैन।
ल यो चाहिँ मेरो भिडियो, यो भिडियोलाई चाहिँ इग्नोर गरिदिनुहोस् है। जे होस् खुसी थियौँ, खुसी भयौँ, यही नै ठुलो कुरा हो। र यो ठाउँ सबैजना जानुपर्ने ठाउँ रहेछ। धेरै मनलाई हुन्छ नि, हामी धेरै काम गर्दा गुम्सिएको हुन्छौँ, यो दिमागलाई फ्रेस हावा, फ्रेस वातावरण देख्नको लागि चाहिँ एकदमै रमाइलो। वाउ, कस्तो मजासँग बोटमा जाँदै हुनुहुन्थ्यो मान्छेहरू है, कति रमाइलोसँग हेर्नुहोस् न।
यसरी ल ओक्ली ओक्ली बिस्तारै स्लो मोसनमा है त। स्लो हो यो।
अब कुनै दिन त्यो बोटमा पनि चढ्ने इच्छा छ। त्यसपछि हामी त्यहाँ पनि घुमिसकेर पुनः स्टोन स्ट्याचुमा आयौँ। अब हाम्रो यात्रा घरतिरको थियो। त्यसपछि हामी त्यहाँ पनि घुम्यौँ, हेऱ्यौँ, रमाइलो गऱ्यौँ, एकछिन फोटोहरू खिच्यौँ। जुन पछाडि सुन्दै हुनुहुन्छ नि त्यो आवाजलाई चाहिँ इग्नोर गरिदिनुहोस् है। थाहा छैन दिदीहरू के के बोल्दै हुनुहुन्छ, हामी के के बोल्दैछौँ। अनि यो भिडियो चाहिँ हामीले एकदमै स्लो मोसनमा लिएको भएर हाम्रो आवाज स्लो आएको छ कि बुझिएको छैन, तर एकदमै रमाइलो भयो, साँच्चै नै रमाइलो भयो। विदेश भनेको विदेश नै हो नि है, तर नेपाल पनि योभन्दा कम छैन, एकदमै रमाइलो छ। किनकि नेपालमा हामीले यस्तरी ढुङ्गाहरू कुदिरहनु पर्दैन। नेपालमा हुन्छ नि हाम्रो यो एकदम नेचुरल ढुङ्गाबाट पनि अनेक प्रकारको आकारहरू बनेको छ, अनेक प्रकारको
उताको नाक रोकेला फेरि
भयो।
मूर्तिहरू बनाउन सकिएको छ।
भयो।
फेरि सुरु भयो हाम्रो फोटो सेसन। अनि त्यसपछि हामी आयौँ यो अर्को बिच हो। यहाँ चाहिँ धेरै जस्तो सबैजनाहरू स्विमिङ गर्नको लागि मात्रै जानुहुँदो रहेछ, किनकि यहाँ धेरै गहिरो पनि छैन है। ओ my gosh, हेर्नुहोस् न कति धेरै मान्छेहरू हुनुहुन्छ। हामी चाहिँ यो मान्छे हेर्नको लागि मात्रै गएको जस्तो फिल भयो कि एकछिन त। सबैजना आफ्नो सुरमा आफ्नो ध्यानमा रमाइलो गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ ड्रिङ्क्स देखाइरहेको छु कि फेरि। रमाइलो भयो। त्यसपछि यो पनि सकेपछि हामी चाहिँ घरतिरको यात्रा सुरु गऱ्यौँ। फोटो पनि खिच्न भइसकेछौँ। फोटो खिच्न त गएको है, अनि फोटो नखिचेर त कुरै भएन। त्यसपछि हामी घर आयौँ।